जित्नु भएको छ हाम्रो एल्ला हाउसले है।
हामीलाई विश्वास लागेको छैन, हामी कसरी जित्यौँ भनेर हामी एकदम सरप्राइज छौँ।
किन भोलि कृष्ण अष्टमीको पावन अवसरमा आज विद्यालयमा चाहिँ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू एक नर्सरीदेखि एक तिनका विद्यार्थी भाइ बहिनीहरूलाई ड्रेस लगाएर राधाकृष्ण बनेर आउनु भनेका थियौँ र उत्तिकै हौसलाका साथ हामी चाहिँ हाम्रा विद्यार्थी भाइ बहिनीहरू चाहिँ बनेर आइसकेका छन्। राधा बनेर आएका छन्, कोही कृष्ण बनेर आएका छन्, सबै आफ्नो आफ्नो वेशभूषामा राम्रो बनेर आएका छन्। यी हाम्रो कृष्ण र कृष्णजी क्लासमा हिँड्नुहोस् कृष्णजी। ल हाम्रा राधाहरू पनि छन्, टन्नै कृष्णहरू छन्। ल सबै क्लासमा, ए क्लासमा सबै, कोही क्लासमा, कोही कति थ्री क्लासमा। त्यो चाहिँ मेरो थ्री क्लास। ए हे हेर कस्तो राम्रो छन् सबै। हाम्रो चाहिँ यहाँ क्लासमा राधा कृष्ण बनेर आएका छन्, आफ्नो आफ्नो अनुसार चाहिँ राधा कृष्ण बनेका छन्। ए हाम्रो एरोनिका साज्यू राधा, हाम्रो दिविक्षा, मनसुन, हाम्रो आयुष चापागाई होइन, आयुष चापागाई पनि राधा, अनि त्यसपछि निरव, निरज सबै राधा, अनि हाम्रो ऋतिका पनि राधा बनेर आइसक्नु भएको छ। राधा बन्न पऱ्यो नि त। अब हाम्रो यो क्लास टूमा, ए क्लास टूमा पनि सम्पूर्ण, ओहो यहाँ झन् कति राम्रै राधा चट्ट परेर राधा बनेर आएकी छिन्। ल हाम्रो के घिमिरे, समृद्धि घिमिरे राधा बनेर, समृद्धि गायक, अनि हाम्रो त्यसपछि के रे भरोसा। ओहो खै यहाँ कृष्ण त एउटा पनि देखिएन त। ओहो चस्मा लाएर हिरो बनेर कृष्ण। ल है हो यस्तो राम्रो छ एकदम अलगुड, अलि नाच्नुपर्छ। ओके ओके ल लिपस्टिक लाएर घडी लाएर। हाम्रो यो क्लास पनि राधा कृष्ण बनेर आएका छन्। यो क्लासमा झन् अत्याधिक राधा पनि त्यस्तै राम्रा राम्रा राधाहरू, कृष्णजी पनि साह्रै राम्रो कृष्णजी। ओहो हाम्रो गिरीश गौतम, हाम्रो पाण्डेजी, हाम्रो चापागाई, ओ यता पनि छन् राम्रा राम्रा ओहो राधाजीहरू। क्लास टूको रोज कि लोटस? रोजमा चाहिँ एकदम राम्रा राम्रा राधा कृष्ण बनेर आउनुभएको छ। ड्रेस पनि उत्तिकै ओहो गुरुङ ड्रेस लाएर हो गुड। आज सबै राम्रो छ, रमाइलो गर्नुपर्छ, नाच्नुपर्छ, रमाइलो गर्नुपर्छ, नाच है। ओके ल चाहिँ हाम्रो फोर क्लास, क्लास फोर, फेरि क्लास फोर यहाँ पनि राधा बनेर आउनुभएको छ। पुरै युनिसा सुना चट्ट ओहो राधाको ड्रेसमा। अनि हाम्रो अर्पण पौडेलज्यू पनि कृष्णको ड्रेसमा, सरी राधा भन्न लागेको थिएँ, कृष्णको ड्रेसमा आउनुभएको छ। मात्र दुईजना चाहिँ राधा कृष्णको ड्रेसमा आएर सजिनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद र प्रोग्राममा पनि भाग लिनुहोला। को नाच्न गाउन रमाइलो छ, आफ्नो मन छ भने भाग लिनुहोला। हस् यहाँ चाहिँ सबै सम्पूर्ण विद्यार्थीहरू चाहिँ राधाकृष्णको ड्रेसमा सजिएर आएका छन्, कोही के गरिरहेका छन्। ओहो यो क्लासमा पनि राधा कृष्णजीहरूले बाँसुरी बजाइरहनु भएको छ राधाको मन लोभ्याउनको लागि। बास ए कति राम्री राम्री राधा हुनुहुन्छ यहाँ। यी सरलाका राधाको ड्रेसमा आउनुभएको छ। ल ठिक छ ठिक छ, बजाऊ बजाऊ। सरहरूले पनि यहाँ बाँसुरी बजाउने प्रयास गर्दै हुनुहुन्छ है। बाँसुरीहरूको धुन। आज यस स्कुलमा प्रोग्राम हुने भएकाले सबै कृष्ण अष्टमी विशेष प्रोग्राम हुने भएकाले यहाँ चाहिँ सबैजना आज प्रोग्राम हुने भएकाले आज सबै अबको एकछिनमा
पुरा लम्बाउनु। बोले नि पर्छ 11:30, 11:30 बोले।
कार्यक्रम सुरुवात हुँदैछ यहाँ। अब आज भजन कार्यक्रम एकछिनमा केही समयमा हाम्रो कार्यक्रम सुरु हुन गइरहेको छ।
मजाले बोले नि बताइयो।
आज विशेष अब चाहिँ कार्यक्रम एकछिनमा सुरु हुन्छ। अष्टमीको पावन अवसरमा हाम्रो बोर्डिङले आज कृष्ण अष्टमी विशेष कार्यक्रम सञ्चालन गर्न लागेको छ र आज यहाँ विभिन्न कार्यक्रमहरू हुनेछन्। भजन प्रतियोगिता एवं अन्य प्रतियोगिताहरू यहाँ हुन्छ। अबको केही मिनटमा कार्यक्रम सुरु हुन गइरहेको छ। म कार्यक्रम सुरु हुँदै लगत्तै म यस कार्यक्रमका फोटो भिडियोहरू हालेर हजुरहरू समक्ष देखाउने छु। अवश्य माहौल तातिरहेको छ, कार्यक्रम सुरु हुन गइरहेको छ।
आज शुक्रबारको दिन हामीले कृष्ण जन्माष्टमी विशेष कार्यक्रम जस अन्तर्गत सानो कक्षाका विद्यार्थी भाइ बहिनीहरूलाई वेशभूषा प्रदर्शनी, विद्यार्थी भाइ बहिनीहरूको वेशभूषा प्रदर्शनी कक्षा नर्सरीदेखि कक्षा 3 सम्म र त्यस पश्चात 4बाट 8 सम्मका विद्यार्थी भाइ बहिनीहरूलाई हाउस वाइज अन्तर्सदनात्मक भजन प्रतियोगिता, कृष्ण सम्बन्धी नै भजन हुनुपर्नेछ भनेर विद्यार्थी भाइ बहिनीहरूलाई हामीले पहिले नै सूचना दिइसकेका थियौँ। सोही अनुरूप विद्यार्थी भाइ बहिनीहरू तयारी अवस्थामा हुनुहुन्छ भन्ने हामीले ठानेका छौँ र ठुला विद्यार्थी भाइ बहिनीहरूको हाउस वाइज भजन कम्पिटिसन रहनेछ। हामीले विजयी हुन सफल टिमहरूलाई पुरस्कृत गर्ने र आजका सबै कार्यक्रमहरू सक्ने भन्ने योजना बनाएका छौँ। सोही अनुरूप हामी आजको कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ र यो कृष्ण जन्माष्टमी विशेष कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनको निमित्त म यसै विद्यालयका निमित्त प्रधानाध्यापक श्री खेमानन्द सुवेदीज्यूलाई आजको यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनको निमित्त अनुरोध गर्छु र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू कृपया शान्त रहनको निमित्त अनुरोध गर्न चाहन्छु।
धन्यवाद सञ्जय सर। आजको यस
गर्मी लाग्छ, कस्तो घाम लागेको र आज।
जन्माष्टमी विशेष कार्यक्रमका अध्यक्षज्यू, निर्णायकज्यूहरू अनि शिक्षक मित्र एवं उपस्थित विद्यार्थी भाइ बहिनीहरू, अब
युट्युब हाल्ने सर, यो युट्युब हाल्नुहुन्छ? हेर्नु पर आज आउँछ।
आज के विशेष हो भन्ने कुरा यहाँहरूले अब बुझिसक्नुभएको छ। भोलि श्रीकृष्ण जन्माष्टमी पर्वको उपलक्ष्यमा भोलि बिदा हुने भएको हुनाले आज हामी सो कार्यक्रम मनाउन गइरहेका छौँ। र तपाईँहरूलाई धेरै कुरा त आज अवगत भएको कुरा नै मलाई लागेको छ। आज तपाईँहरूको वेशभूषा, तपाईँहरूको उमङ्ग देखेर नै को हुन्, कस्ता थिए, के गरेका थिए भन्ने कुरा तपाईँहरूले पनि बुझिसक्नु भएको जस्तो छ। त्यही भगवान कृष्णको जन्मोत्सवको उपलक्ष्यमा तपाईँहरू आज एकदम हर्षित हुनुहुन्छ र भगवान कृष्ण को थिए त भनेर म सारांशमा सरस्वती म बयान गर्दैछु। अब पूर्ण रूपमा बयान गर्न त अब हजार जिब्रा भएका नागले त सम्भव छैन भने मैले त त्यसमा छु, तर संक्षेपमा म केही कुरा राख्दैछु। आजभन्दा धेरै वर्ष, लगभग 5-7 हजार वर्ष अगाडि त्रेता द्वापर युगमा श्रीकृष्ण भगवान जन्म भएको थियो। जन्मदेखि नै विभिन्न सङ्कट र आरोह अवरोहहरू चाहिँ सामना गर्दै भगवान कृष्ण चाहिँ आउनुभएको थियो। भगवान कृष्णको जन्म, उहाँको जीवन साह्रै सङ्घर्षपूर्ण, रोचक, रमाइलो, हास्य, रमाइला र आनन्दमय थिए। भगवान कृष्णका पुत्र थिए। उनको जन्म मथुरामा एउटा बन्दीगृहमा भएको थियो। उनका माता पिताको विवाह हुँदाखेरि मथुराकी मथुराका राजा कंस भन्ने बित्तिकै तपाईँले सुन्नुभएको छ, कंस एकदम महाराक्षस थियो र त्यो राक्षसकी बहिनी यशोदाको विवाह वासुदेवसँग हुन गइरहेको थियो र विवाह एकदम धुमधामसँग भयो र विवाहमा चाहिँ आफ्नै बहिनीलाई विदाई गर्न त्यो कंस आफै खुसियालीका साथ एकदम हर्षका साथ अब आफ्नो बहिनीको विवाह खुसी हुने नै भयो। अनि ऊ साथमै जन्तीसितै गइरहेको थियो। त्यसै बेलामा अचानक एउटा आकाशवाणी आयो र आकाशवाणीबाट के चाहिँ सन्देश आयो भने, हे पापी कंस, त आज जुन बहिनीको विदाईमा यति खुसी छस् र तेरो हत्या पनि, तेरो चाहिँ मृत्यु पनि यही बहिनीको आठौँ गर्भबाट हुनेछ भनेर के उसको कानमा परेको थियो। तब कंस एकदम एकदम छाँगाबाट खसे जस्तो घल्या जस्तो भयो। उसलाई चाहिँ अब के गरौँ कसो गरौँ भयो। अब त्यो बेलामा आकाशवाणी भनेको त एकदम सत्य साबित हुन्थ्यो र अब उसलाई चाहिँ त्यहाँ छट्टिपट्टि भयो, के गरौँ कसो गरौँ भएर उसले हतियार तरबार उठाएर त्यहीँ म यो बहिनीलाई नै मैले यहीँ छिनाइदिन्छु, यहीँ काटिदिन्छु र अब बहिनीलाई नै सिध्याइदिएपछि त अब कहाँको जन्म हुन्छ र अनि मलाई चाहिँ यसले कहाँ हत्या गर्न सक्छ भनेर उसले तरबार उठाएर अगाडि गयो र त्यहाँ चाहिँ धेरै ती जन्तीहरू सारा लाभा लस्कर जन्तीहरू चाहिँ अनि उनीहरू त्यो कंसलाई चाहिँ छेक्न लागे। ओ सरकार, अहिले यस्तो चाहिँ निन्दनीय काम यस्तो चाहिँ नगर्नुहोस् तपाईँ, बरु हामी चाहिँ यो गर्भको बच्चा तपाईँलाई सबै बुझाउँदै जान्छौँ भनेर भने सब हामी हरेक सन्तानलाई तपाईँकै समक्ष सुम्पिन्छौँ भनेपछि अनि सबैको अनुनय विनयलाई मानेर उनले अनि त्यहाँ बहिनीलाई विदाई गरेर अनि आफू फर्के र ती बहिनी र ज्वाइँलाई नै लगेर अब यिनीहरूलाई चाहिँ छोड्न हुँदैन भनेर कोही जेलमै लगेर थुने। ठुलो कडा पहरा साथ उनीहरूलाई चाहिँ त्यहाँ राखियो र त्यो पहरामा प्रत्येक अब एउटा दुईटा सन्तान हुँदै सातवटा सन्तान चाहिँ जन्मिसके। सातवटा सन्तान सबै कंसलाई बुझाउँदै गए, सबैको कंसले हत्या गर्दै गर्दै गयो र अब आठौँ सन्तान पनि जन्मिने बेलामा फेरि कृष्णलाई फेरि त्यही कैदमा बन्दी गृहमा चाहिँ थुनियो र त्यहाँ पाले पहरा कडाका साथ थिए। अनि उनीहरूलाई वासुदेव र देवकी आमा बाबुलाई दुवैलाई चाहिँ हतकडीहरू लगाइएको थियो र त्यसरी एकदम कडा निगरानी साथ राखिरहेको बेलामा जब राति यही हामी जुनलाई जन्माष्टमी भन्छौँ, कृष्ण जन्माष्टमी, यही रात 12 बजेतिर जब यशोदालाई त्यहाँ व्यथा लाग्यो अनि त्यसपछि त्यो बेलामा चाहिँ ती सब पाले पहरा, ती हतियारधारी चाहिँ पहरेदारहरू सब त्यो बेलामा चाहिँ मस्त निन्द्रामा परे। कडा निगरानीका साथ बसेका पहरेदारहरू पनि सब निन्द्रामा परे। अनि ती लागेका हतकडीहरू पनि एकैचोटि अचानक खुल्न गए र त्यहाँ श्रीकृष्ण भगवान राति 12 बजे चार हात पाउसहित शङ्ख चक्र गदा पद्म चार हातमा लिएर एउटा दिव्य एकदम आत्मा पीत वर्णमा मुकुटधारी, तपाईँहरूले अहिले जुन लगाइरहनु भएको छ त्यही कृष्ण जन्म त्यही बेलाको यो दृश्य, त्यही चाहिँ दृश्यको रूपमा तपाईँहरू रहनुभएको छ। त्यस्तै रूपमा कृष्ण भगवान जन्मनुभयो र त्यहाँ जब कृष्ण भगवान जन्मनुभयो अनि ती पहरेदार त सब निदाएका छन् अनि सब तालाहरू सब खुले अनि कृष्ण भगवानलाई चाहिँ त्यहाँ कृष्ण भगवानले त्यहाँ उहाँ बुवा आमालाई सन्देश गर्नुभयो, ल अहिले उहाँ गोकुलमा त्यहाँ एउटा नन्द मायाको चाहिँ यो नन्द मायाको चाहिँ नन्द र यो माया जानुहोस्, मलाई त्यहाँ लगेर छोडेर तपाईँहरू फिर्ता हुनुहोस् भनेपछि उनलाई त्यो दिव्य दृष्टि त्यहाँ दिएपछि तिनले आफ्नो छोरा कृष्णलाई वासुदेवले टोकरीमा बोकेर सारा पहराहरू चाहिँ सुतिरहेका छन्। अनि उनी लिएर गए। जाँदाखेरि यमुना नदीमा पानी थियो, ठुलो नदी, त्यहाँ चाहिँ जब तर्न लागेका थिए अनि तर्दाखेरि जब यसो अलिकति अगाडि बढेका थिए, थोरै किनारमा भित्र के पसेका थिए, अनि यमुना नदी त झन् माथि माथि झन् बढेर आए। अनि ओहो के भयो भन्दाखेरि अनि कृष्ण भगवान्ले त्यहाँबाट सङ्केत गर्नुभयो, यो पाउलाई त्यहाँ छुवाइदिनुहोस् अनि यमुना नदी शान्त हुन्छन् भनेपछि अनि तत्काल वासुदेवले त्यो कृष्णको पाउ जब यमुना नदीमा चाहिँ छुवाइदिनु भएको थियो, अनि त्यसपछि यमुना नदी तलको तलै माथिको माथि रोकिएर बिचमा चाहिँ खुल्ला भयो र वासुदेवले लगेर उहाँ गोकुलमा नन्दाको घरमा चाहिँ लगेर छोडे। र छोडेपछि त्यहाँबाट त्यस्तै एउटा नानी जन्मेको थिइन्, योगमाया भन्ने कन्या जन्मेकी थिइन्। अनि तिनै कन्यालाई बोकेर जब वासुदेव फिर्ता भए, अनि जब उहाँ जेलभित्र पुगे, अनि सारा चाहिँ हतकडीहरू फेरि लाग्न गए, आफै लागे, ताला सब लागे, अनि पल्ट भए। अनि त्यस पछाडि त्यहाँ बच्चा रोएको त्यहाँ त्यहाँ गरेको आवाज सुनियो। अनि त्यो गुन्जन सुनेपछि पहरेदारहरू पनि टाठा भए, ल यहाँ त बच्चा जन्मिएछ भनेपछि अनि ल ल ल कंसलाई सङ्केत बोलाउनु पर्यो भन्नु पर्यो भनेपछि त्यो बच्चालाई कंसलाई बोलाएर ल्याइयो। अनि कंस आएर अब यो बच्चालाई अब म यहीँ सिद्ध्याउँछु, मार्छु भनेर जब उसले त्यो बच्चालाई उठाएर दुई हातले उठाएर माथि त्यो ढुङ्गामा अब सानो भर्खरको बच्चा, त्यो बच्चालाई उठाएर तल छप्पनी ढुङ्गामाथि चाहिँ बजारेर म मार्छु भनेर यसरी दुई हातले पाउले दुई हातले उठाएको थियो। त्यही उठाएको माथिको अवसरमा ती योगमाया त्यहीँबाट आकाशतिर उडेर गइन्। अनि उनले त्यहाँ चाहिँ नि फेरि आकाशवाणी गर्नु, हा पापी, हा हा पापी कंस के मार्थिस् मलाई, तँलाई मार्ने गोकुलैमा पुग्यो भनेर, अनि तँलाई मार्ने त गोकुलमा पुग्यो भनेर ती जब योगमाया त्यहाँ आकाशमा विलिन भइन्, अनि फेरि चाहिँ अब उसको निन्द्रा फेरि भङ्ग भयो। ल मेरो त यो आठौँ गर्भबाट मलाई ठुलो चाहिँ सङ्कट थियो, अब त्यो त झन् गोकुल पो पुगिसकेको रहेछ भनेर अब कंसलाई फेरि चाहिँ त्यो गोकुलका सारा बालबच्चाहरूको अब छानबिन गर्नुपर्ने भयो। अनि उसले आफ्नो सेना सबलाई चाहिँ खटायो, ल सारा गोकुलभरि अहिले नवजात शिशुहरू, भर्खर जन्मेका शिशुहरू कसका घरमा छन्, कहाँ कहाँ छन्, ती सब छान्न पर्यो र तिनीहरूको हत्या गर्न पर्यो भनेर उसले सारा सेनाहरूलाई पठायो। र अब तर त्यो गोकुलको एउटा त्यही नन्दाको घरमा चाहिँ नि पुतना अब कहीँ पुलिसले समातेर त्यहाँ तानेर अब कसैलाई मार्ने कसैलाई के गर्ने गरिरहेको थियो। त्यो जब चाहिँ नि उहाँ पोड्कामा ती नन्दाले आफ्नो छोरालाई त्यहाँ सुताएर मेलातिर गएकी थिइन्। अनि त्यो बच्चा देखेर पुतना पुगिन्। पुतनालाई पनि त्यहाँ छोडिएको थियो। पुतना एउटा राक्षसनी जसको यस्तो क्षमता थियो, बच्चालाई दुध खुवाउँदा उसले विष निकाल्ने, विष दुध खाँदा विष आउने, त्यही विष पान गरेपछि सारा बच्चाहरू चाहिँ मारिने। त्यही भएर पुतना त्यहाँ पुगेकी थिइन्। पुतनाले जब उसले खुवाई कृष्णलाई हा बाबु भनेर लिएर सानो बच्चालाई लिएर दुध खुवाई, दुध खुवाउँदाखेरि दुध उनले कृष्ण भगवान्ले दुध चुस्दा चुस्दै चुस्दा चुस्दै सारा दुध मात्र नभइकन रगत पनि उसको चुसेर सुकाएर अनि त्यो पुतना पनि त्यहाँ मारी। अनि त्यो जब पुतना त्यहाँ मारी अनि त्यो हल्ला खल्ला फेरि पुग्यो, ल यहाँ त ठुलो अनिष्ट भयो, फेरि पुतना पनि मारी, ल यसलाई छानेर मार्न पर्यो भने। अनि त्यस्तै क्रममा जब अब कंसले फेरि आफ्ना सेनाहरू पठायो त्यहाँ कृष्णलाई पक्राउन भनेर पठायो। तर ती सेनाहरूलाई आफ्नो गदा चक्र पद्महरू चाहिँ प्रहार गरेर ती सेनाहरू पनि ती सब पराजित भए, कति मारिए, ती भागा भाग भए। अनि उता अब कंसले यसलाई मार्नलाई धेरै प्रपञ्चहरू गर्न थाल्यो। कहिले चाहिँ नि काली नाग भन्ने पठायो। अनि उसले अब यो कृष्णलाई चाहिँ हामी गएर सोझै पक्राउन सक्दैनौँ, यो एकदम चाहिँ छद्मवेशी एकदम लुक्दो रहेछ, त्यसलाई चाहिँ नि अब हामीले थाहा नदिने गरेर फेरि यसलाई मार्न पर्यो भनेर फेरि विष त्यो यमुना नदीमा गएर त्यसको तलाउहरूमा छेउछाउका गोकुलका ती पोखरीमा त्यहाँ विष वहन गर्ने काली नागलाई त्यहाँ छोडियो। काली नागले त्यहाँ विष छोड्दा त्यहाँका गोकुलका ती गाईहरू कति पानी खाएर मरे, त्यहाँ नुहाउन गएका गोपिनीहरू पनि त्यहाँ बिरामी परे। अनि यो के भयो भनेर अनिष्ट भयो भनेर कृष्ण भगवान्ले दिव्य दृष्टिले यस्तो हेर्नुभयो। अनि त्यो हेर्दाखेरि फेरि यहाँ त विष छ, यहाँ काली नागले चाहिँ यो विष वमन गरिरहेको छ भनेर त्यो खोजेर त्यो काली नागको त्यहाँ त्यसलाई चाहिँ त्यहाँ मारेर उसलाई त्यसलाई फेरि स्वर्गमा पठाइदिनु भयो, त्यो उद्धार गरेर त्यसलाई पठाइदिनु भयो। अनि अब त्यसरी पनि मार्न नसकेपछि अनि फेरि कंसले अब कृष्णलाई अब यिनलाई पासोमा पार्न पर्यो, जालमा हाल्न पर्यो भनेर जाल पनि ठाउँ ठाउँमा बिछ्याएर कृष्णलाई पार्ने चाहिँ योजना बनाइयो। तर ती जालमा अब प्वाल ठुलो भयो भने कृष्ण सानो रूप बनेर फुत्त छिर्दिने, अनि सानो ठुलो के अरे जाल चाहिने सानो छ भने ठुलो रूप बृहत रूप भएपछि त्यो जालले छोप्नै नसक्ने, यस्ता विभिन्न चाहिने उपाय गरेर कृष्ण भगवान आफ्नो चरित्र आफ्नो लीलाहरू देखाउँदै गर्नु, आफ्नो क्षमताहरू प्रदर्शन गर्दै जानुभयो। र यसै क्रममा अब कंसले आफ्नो योजना बनाउन थाल्यो। उहाँ चाहिँ
देखिन्छ। मुना म्याडम ल आउनुहोस्,
ए ल
तिलक लाउने फर्काइदिनु ल।
ल।
अब सुरु गरौँ, अब सुरु गरौँ भजन,
ए चढाएर मन, चढाएर मन, तिम्रै गाउँछौ भजन, चढाएर मन, चढाएर मन, चढाएर मन, तिम्रै गाउँछौ भजन, चढाएर मन, चढाएर मन, चढाएर मन, तिम्रै गाउँछौ भजन, चढाएर मन, चढाएर मन, चढाएर मन, तिम्रै गाउँछौ भजन, चढाएर मन, चढाएर मन, चढाएर मन, तिम्रै गाउँछौ भजन, चढाएर मन, चढाएर मन, चढाएर मन, तिम्रै गाउँछौ भजन, चढाएर मन। हरि हरि। हे कंसको घरैमा, कंसको घरैमा जन्मे बाला श्री कृष्ण, कंसको घरैमा, कंसको घरैमा, कंसको घरैमा जन्मे बाला श्री कृष्ण, कंसको घरैमा, कंसको घरैमा, कंसको घरैमा जन्मे बाला श्री कृष्ण, कंसको घरैमा, कंसको घरैमा, कंसको घरैमा।
देवकीले जन्माउने हुर्काउने यशोदाले, देवकीले जन्माउने हुर्काउने यशोदाले, देवकीले हुर्काउने जन्माउने यशोदाले, देवकीले हुर्काउने हुर्काउने यशोदाले, देवकीले जन्माउने यशोदाले हुर्काउने, देवकीले जन्माउने यशोदाले हुर्काउने, देवकीले जन्माउने यशोदाले हुर्काउने, देवकीले जन्माउने यशोदाले हुर्काउने।
गर्छु र टीका लगाइदिनको निमित्त म हेमानन्द सरलाई अनुरोध गर्न चाहन्छु र नतिजा प्रस्तुत गरिदिनको निमित्त निर्णायक मण्डललाई अनुरोध गर्छु।
धन्यवाद छ सञ्जय सरलाई। फेरि पनि म तपाईँहरूको निर्णय लिएर चाहिँ म आइपुगेको छु। तपाईँहरूले यहाँ जति प्रस्तुत गर्नुभयो भजनहरू सबै एक से एक राम्रा छन्। है, हामीलाई छुट्याउन गाह्रो धौधौ परिरहेको छ। त्यही भएर हामीले जसरी नै हामीले फर्स्ट दिप्सन गौतमै हुनुपर्छ जस्तो लाग्छ मलाई। सर, यो गीतको लेखक हाम्रो दिप्सन गौतम अनि वाचिका ग्रीष्मा गौतम र कृष्ण अधिकारी, आशिका गुरुङ, मिसन अधिकारी वाद्यवादनमा बाजा राम्रो जोडको तोड बजाएको थिए। सबैको उत्कृष्ट छ, सबैको ठ्याक्कै मिलेको छ। उहाँहरूलाई भुरी भुरी धन्यवाद। अब हामी फोटोको सेसनमा छौँ। सरहरू फोटोको लागि चाहिँ आउनु होला, निर्णायक मण्डल ज्यूहरू आउनु होला।
जित्नु भएको छ हाम्रो येल्लो हाउसले है।
हामीलाई विश्वास लागेको छैन, हामी कसरी जित्यौँ भनेर।
लाइक, कमेन्ट, सेयर, सब्सक्राइब।
सबै आफ्नो कक्षाको
को प्रोग्राम चाहिँ भजन प्रतियोगिता प्रोग्राम सकिएको छ होइन, सकियो आज। हाम्रो खेम सरले निर्णायक मण्डलको रूपमा लिएर एकदम राम्रो चाहिँ नतिजा निर्णय गरेर नतिजा प्रकाशन गरेर येल्लो हाउसलाई विजय गराई सबै चाहिँ विद्यार्थीहरू घरतिर आफ्नो तिर लागिसकेका छन्।